सहारा चितवन बहुउद्देश्य सहकारीको बचत ठगी विरुद्ध राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 32 जना विरुद्ध मंगलबार चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भयो। तीमध्ये 12 जनालाई संगठित अपराध र ठगीको मुद्दा लगाइएको छ भने अन्यलाई ठगीमा मात्रै मुद्दा चलाइएको छ। रवि विरुद्ध ठगी सम्बन्धी कसुरमा मात्रै मुद्दा दायर हुँदा जीबी राई, पूर्व डीआईजी छविलाल जोशी, कुमार रम्तेल, सागर केसी, हेमन्त अधिकारी, आशिष राणा मगर, अनन्तबाबु राई, भूपेन्द्र राई, देवेन्द्र राई, दिनेश रोका, दीपक लामा र नेत्रप्रसाद बास्तोलालाई संगठित अपराध र ठगीमा दुवैमा मुद्दा चलाइएको छ। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा भने रवि विरुद्ध संगठित अपराधको कसुरमा पनि मुद्दा दायर भएको थियो। अन्य जिल्लामा रवि आफैले सहकारीको रकम तत्कालीन अवस्थामा उनी संलग्न गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिए पनि चितवनमा भने आफैले ऋण लगेको नदेखिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। रवि विरुद्ध अदालतमा मुद्दा दायर भएकै दिन जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेल भने काठमाडौँ तानिएका छन्। रवि विरुद्ध संगठित अपराधको कसुरमा मुद्दा दर्ता नगरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले उनको सरुवा गरेको हो। मंगलबार दिउँसो रवि विरुद्ध मुद्दा दर्ता भएपछि साँझ न्यायाधिवक्ता लुइटेलको काठमाडौँमा काज सरुवा भएको हो। उनको स्थानमा उच्च सरकारी वकिलको कार्यालय बुटवलका सरकारी वकिल रवि नेउपानेलाई पठाइएको छ। रवि विरुद्ध जसरी पनि सहकारी ठगीसँगै संगठित अपराध मुद्दा चलाउन लुइटेलमाथि दबाव थियो, तर संगठित अपराध निवारण ऐनको व्याख्या गरी रविमाथि यो कानून आकर्षित नहुने सरकारी वकिल कार्यालयको निष्कर्ष थियो। रविलाई ठगीको कसुरमा मात्रै मुद्दा चलाएपछि लुइटेलमाथि महान्यायाधिवक्ता कार्यालयले छानबिन थालेको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालका अनुसार नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। अदालतमा दायर अभियोग पत्रमा सहकारीमा बचतकर्ताले राखेको रकममध्ये गोर्खा मिडिया नेटवर्कमा 10,80,18,151 रुपैयाँ गएको देखिएको छ। तीमध्ये 3.5 करोडका साथै अन्य सहकारी तथा विभिन्न माध्यमबाट गोर्खा मिडियामा आएको रकममध्ये 48 करोड रुपैयाँ भन्दा बढी रविको एकल हस्ताक्षरबाट खर्च भएको उल्लेख छ। सहारा सहकारीबाट रवि पत्नी निकिता पौडेल र गोपीकृष्ण मोबिज कम्पनीमा समेत रकम गएको देखिएको छ। निकिताको खातामा 59,38,251 र गोपीकृष्ण मोबिजको खातामा 81,25,000 रुपैयाँ गएको अभियोग पत्रमा उल्लेख छ। प्रतिवादी रविलाई मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 1 र 2 विपरीत कसुर गरेको ठहर गरी दफा 249 को उपदफा 3 ग बमोजिम सजाय हुन अभियोग पत्रमा माग दाबी गरिएको छ। सहारा चितवन सहकारीमा बचतकर्ताले राखेको रकममध्ये गोर्खा मिडिया नेटवर्कमा 10,80,18,151 रुपैयाँ, नेचर हब्स इन्टरनेसनल प्रालीमा 9,73,81,897, जीबी ग्रुप अफ कम्पनीमा 9,27,50,854, स्प्रिङवुड रियल इस्टेट एन्ड हाउसिङमा 6,81,88,703 रुपैयाँ गएको अदालतमा दायर अभियोग पत्रमा उल्लेख छ। अभियोग पत्रमा जीबी राईबाट 41,30,000, अशरफ अली सिद्दिकीबाट 3 करोड 20 लाख र महेन्द्र भोटे भन्ने शिवबहादुर गुरुङले 2 करोड 64 लाख सहकारीलाई व्यक्तिगत रूपमा भर्नुपर्ने माग दाबी पनि गरिएको छ। चितवनको सहकारी प्रकरणमा बयान दिने क्रममा रविले अन्यत्र झैं रकम ल्याउने क्रममा आफ्नो संलग्नता नरहेको जिकिर गर्दै आएका छन्। उनले पहिले आफू सहकारीको रकम ल्याउने काममा संलग्न नरहे पनि सञ्चालक रहँदा खर्च भएको रकमको जिम्मेवारी लिन तयार रहेको सार्वजनिक रूपमै बताएका थिए।
पैसा ल्याउनमा रवि लामिछानेको संलग्नता छैन। त्यो भित्र आइसकेको पैसा, त्यहाँ यसरी आएको पैसा सञ्चालनमा केही चिज भएको रहेछ भने कानुन बमोजिम कारवाहीको भागीदार हुनुपर्छ भन्ने कुरा, जिम्मेवार हुनुपर्छ भन्ने कुरा त सत्य हो नि, हामीले हस्ताक्षर गरेका छौँ।
संस्थाको जिम्मेवारी लिने चाहिँ यहाँ तयार हुनुहुन्छ गोर्खा मिडिया।
संस्था ग्यालेक्सी गोर्खा मिडियाका माध्यमबाट, गोर्खा मिडियामा त मैले त्यहाँ आएको, त्यहाँको एमडी भइसकेपछि त्यहाँ स्यालेरी दिनु पर्ला, त्यहाँ भेन्डर्सलाई पेमेन्ट गर्नु पर्ला। त्यसको मामलामा त्यहाँ मैले गडबडी गरेको रहेछु भने त्यसको लागि म त त्यहाँ छ भने त कानुन बमोजिम कारवाहीको सिफारिस त गरेको छ, त्यस्तो एक्सेप्ट गरेर मान्य शिशिर खनालले हस्ताक्षर गर्नुभएको थियो नि। जिम्मेवारीबाट भाग्ने कुरामा म कहिले पनि छैन। तर सहकारी ठगीको जुन एउटा चाहिँ भनिएको थियो, मसँग प्रमाण छ, प्रमाण छ, निवेदन हालेको यो छ भन्ने कुरा, ती सब कुराहरू त फर्जी रहेछन्, त्यो त आरोप रहेछ। सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा पुष्टि भइसकेको छ, समितिले भनिसकेको छ। यसभन्दा पछाडिका कुराहरूमा जिम्मेवारी लिने कुरा जहिले पनि कानुन बमोजिम तपाईँले गर्नुभयो काममा तपाईँले गलत गर्नुभयो भने तपाईँले प्रचलित कानुन अनुसार तपाईँको कारवाही हुन्छ भन्ने कुरा एकदम स्वतः हो, त्यसमा मेरो केही पनि भन्नु छैन।
यसअघि रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख र रूपन्देही जिल्ला अदालतले 1 करोड रुपैयाँ धरौटीमा छाडेको थियो। कास्की र काठमाडौँ जिल्ला अदालतले उनलाई क्रमशः धरौटीमा छाड्ने आदेश दिएपछि लामिछानेले बाहिर रहेर मुद्दाको प्रक्रियालाई सघाउने सुविधा पाइरहेका छन्। चितवनमा मुद्दा दर्ता भएसँगै बुधबार अदालतमा हाजिर भएपछि उनको मुद्दामा थुन्चेक बयान र बहस न्यायाधीश दयाराम ढकालको इजलासमा चलिरहेको छ। थुन्चेक बहसपछि साधारण तारिकमा छाड्ने, धरौटी तोडेर छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये एउटा आदेश आउनेछ। चितवनपछि पर्सामा पनि उनी विरुद्ध सहकारी ठगीमा मुद्दा दर्ता हुने क्रममा छ।